आज जन्म लग्न कुण्डलीको नवौं भावमा विराजित रहेको बुधले के कस्तो विशिष्ट प्रकारको फल दिन्छ भन्ने सन्दर्भमा केही कुरा यहाँहरूलाई पस्कौँ जस्तो लागेर उपस्थित भएको छु। बुध भनेको विवेकयुक्त ग्रह हो भने जन्म लग्न कुण्डलीको नवम भाव भनेको धर्म, भाग्य जस्ता यस्ता विषयसित सम्बन्धित रहेको भाव हो। त यस्तो विवेक सम्पन्न ग्रह नै धर्म र भाग्यको स्थानमा विराजित हुन्छ भने स्वभावतः त्यो बुधले व्यक्तिलाई अलि बढी नै विवेक दिने र परोपकारतर्फ अग्रसर गराउने हुन्छ। परिणामतः नवम स्थानमा रहेको बुधको प्रभावले गर्दा त्यस्तो व्यक्ति आफ्नो कुरा बिगारेर, आफ्नो हजारवटा अहित गरेर भए पनि व्यक्तिको भलाइ गर्ने, अरूको हित गर्ने, अरूको फाइदा हुने विषयतर्फ अग्रसर हुन पुग्दछ। अब आध्यात्मिक दृष्टिकोणले त यो स्वभाव राम्रो हो, तर व्यावहारिक दृष्टिकोणले कुनै कतिपय अवस्थामा यो स्वभाव हामीलाई हानिकारक पनि हुन सक्दछ। यस्तो व्यक्ति समझदार, अलि कडा परिश्रमी, थोरै केही भाग्य पीडित र अल्पायु जस्तो पनि हुन सक्दछ। अनि कसैको पनि जन्मलग्न कुण्डलीको नवौं भावमा बुध विराजित छ र कथम कदाचित त्यो व्यक्तिको बोलीमा केही त्रुटि, केही भकभकेपन अथवा यस्तो केही बोलीमा प्रष्ट हामीलाई चाहिँ महसुस हुने प्रकृतिको कुनै त्रुटि छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो बुध अत्यन्त बढी नकारात्मक प्रभावी रहेको छ भनेर बुझ्नु पर्दछ। यस्तो अवस्थामा सम्बन्धित जातकका केही खास दिन, महिना र वर्षहरू निकै नकारात्मक फलदायी हुन्छन्। जस्तै पहिलो, चौथो, 13औं, 15औं र 17औं, 28औं र 34औं वर्षमा अथवा त्यतिौं महिनामा अथवा त्यतिौं दिनमा जन्मेको समयबाट गणना गर्दा त्यतिौं दिन, त्यतिौं महिना र त्यतिौं वर्ष त्यस्तो व्यक्तिको लागि नकारात्मक फलदायी भएर उसको जीवनमा उपस्थित हुनेछ। र यस्तो समयमा सम्बन्धित जातकले धेरै विषयमा हानि, नोक्सानी, त्रुटि बेहोर्नु पर्ने हुन्छ। कसैको पनि जन्मलग्न कुण्डलीको नवम स्थानमा बुध विराजित रहेको जातकलाई म चाहिँ सामान्यतया हरियो रङको लुगा नलगाउन, हरियो रङको गाडी प्रयोग नगर्न अथवा हरियो रङबाट अलिकति परहेज राख्न नै सल्लाह दिन चाहन्छु। र मेरो वर्षौं वर्ष लामो अनुभवलाई हेर्दा नवम स्थानमा बुध रहने व्यक्तिको निम्ति सबभन्दा सुन्दर उपचार भनेको नाक छेड्नु हो। त कुनै पनि केटी अथवा महिला मान्छेले उनको नाक छेडिदिन्छन् भने त्यो नाक छेड्नु जस्तो सुन्दर उपचार त यो दुनियाँमा अरू कुनै पनि विधि हुन सक्दैन यस्तो व्यक्तिको निम्ति। अब यहाँ प्रश्न उठ्छ, केटा मान्छेको लागि के गर्ने? म त के भन्छु भने सियो ल्याएर केटा मान्छेको पनि यहाँ नाक छेडिदिने, बरु फुली नलगाए हुन्छ, त्यसरी एउटा निश्चित समयमा त्यो टालिएर जान्छ केटा पक्षको निम्ति। केटी पक्षको निम्ति चाहिँ यस्तो व्यक्तिले चाहिँ नाक छेडेर फुली लगाउनु सबभन्दा सुन्दर हुन्छ। र यसरी फुली लगाइसकेपछि अथवा यसरी नाक छेडिसकेपछि त्यो बुधलाई केही गर्नु पनि पर्दैन। अब मेरो जीवनकै अनुभव भन्नुहुन्छ भने एउटा नेपालकै कुनै नगरपालिकाकै एउटा मेयरको छोरी हुनुहुन्थ्यो। उहाँले नाक छेड्नु भएन, विदेश जानुपर्ने अवस्था परेको थियो। कैयौँ प्रयत्न गर्दाखेरि पनि उहाँको विदेशलाई बनेन। एकपल्ट त्यस्तै भएपछि उहाँको पारिवारिक रूपमै उहाँहरू मसित सम्बन्धित सबै सदस्यहरू मेरो सेवाग्राही हुनुभएको हुनाले ती नानी पनि एक दिन मेरो अफिसमा आउनुभयो र मैले उहाँलाई नाक छेड्नुपर्छ भने उहाँले नाक छेड्न चाहनु भएन। मैले कैयौँ पुस्तकहरू देखाएर अन्य विद्वानहरूको पनि यो विषयमा अभिमत के छ त्यो उहाँहरूलाई देखाएर विश्वासमा लिएर उहाँले नाक छेड्नुभयो। र नाक छेडिसकेपछि के भयो भने उहाँको भिसा आएन आएन आएन, भिसा यसरी आयो कि करिब 36 घन्टा पछाडि नेपाल छोडेर विदेश उड्नुपर्ने गरी उहाँको भिसा आयो र हतार हतारमा सामान तयार गरेर उहाँ बाहिर जानुभयो। त्यसले गर्दा नवौं स्थानमा बुध विराजित हुने व्यक्तिको निम्ति नाक छेड्नु जस्तो सुन्दर कुरा अरू केही हुन सक्दैन।